भएको छ।
यता हेर सेरिना।
र आउनुहोस् दर्शकवृन्द, हाम्रो अबको सेकेन्ड दोस्रो गानामा हाम्रो छोरी आयुषा गुरुङ, सुन्दर गुरुङको छोरी आयुषा गुरुङ आफ्नो नृत्य लिएर यहाँको सामु प्रस्तुत गर्न आइरहेको छ।
खै यहाँबाट खिच्न पर्यो।
Yes, that's great. र गीतको बोल रहेको छ लाली गुराँस वनैभरि भन्ने गीतमा ऊ आफ्नो एउटा पर्फर्मेन्स देखाउन गइरहेको छ। स्वीकार्नुहोस् यहाँहरूकै छोरी आयुषा गुरुङको यो सेकेन्ड कोसेली। धन्यवाद।
धन्यवाद आयुषा गुरुङलाई। भर्खरै यहाँहरूको सामु आयुषा गुरुङको नृत्य यहाँले हेर्नुभयो, यहाँलाई कस्तो लाग्यो? म हाम्रो आजको यस कार्यक्रममा उहाँको छोटो विचार जान्न चाहन्छु। उहाँ चाहिँ मुसु मुसु ताली बजाएर हाँसिरहनु भएको थियो। उहाँको दुई शब्द म के भन्न चाहन्छु। हेलो, हजुरको शुभ नाम?
कमल कुमारी गुरुङ।
हजुरलाई भर्खरै हाम्रो छोरीले नृत्य गरिरहेको थिए, हजुर हाँसेर ताली बजाइरहनु भएको थियो। हजुरले आफ्नो मनमा के लागिरहेको केही दुई शब्द भनिदिनुहोस् न।
युकेमा आएर पनि गुरुङ ड्रेस गरेर हाम्रो नेपाली गीतमा नाचेको मलाई साह्रै राम्रो लागेको छ। अनि यहाँ युके आएर पनि यसरी नाचहरू, यस्तो वेशभूषाहरू भेट्न पाउँदा मलाई नेपालमै भएको जस्तो लागिरहेको छ। हस् त, धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद हाम्रो काकी कमल कुमारज्यूलाई। उहाँलाई भर्खरै नृत्य हाम्रो आयुषा गुरुङको नृत्य उहाँलाई असाध्यै मन परेको रहेछ। उहाँले युकेमा आएर पनि आफ्नो गाउँमा फर्के जस्तो लागिरहेको उहाँलाई अनुभव भइरहेको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको आफ्नो मिठो कमेन्टको साथमा उहाँलाई धेरै धन्यवाद। र अबको हाम्रो नेक्स्ट प्रस्तुति आउँदैछ, हेर्नुहोस्। तपाईँहरूले उहाँको गाना त भर्खरै हेरिआउनु भएको थियो, तैपनि त्योभन्दा अलिक भिन्नै खालको एउटा सानो एक्ट पनि उहाँले पर्फर्मेन्स गर्दै आउनुहुन्छ। र गीतको बोल भन्नुभन्दा पहिले हाम्रो डान्सर रेडी छ कि छैन हेर्नुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अबको प्रस्तुति रहेको छ हाम्रो पार्वती गुरुङ, गीतको बोल रहेको छ अहिलेको लेटेस्ट गाना अन्जु पन्थको अन्धेरी रातमा अन्धेरी रात। आउनुहोस् दर्शकवृन्द, अबको कोसेली हाम्रो पार्वती गुरुङज्यूबाट पर्फर्म गर्दै हुनुहुन्छ। स्वीकार्नुहोस् उहाँको यो दोस्रो कोसेली। पार्वती गुरुङ प्लिज स्टेजमा आइदिनु होला।
बुहारी हो क्या माया? के?
बहिनीहरू नाच्छ भन्थ्यो त,
अनिज है,
त्यही त नि, उनीहरूको लागि दिने हुन्थ्यो नि।
मेरो बुहारी हो।
हो त नि, अरूको गर्नु भनेको कि मैले। एकचोटि आउनु
ल त दर्शकवृन्द स्वीकार्नुहोस्।
अरूको बिचमा नराख।